विश्वमा गाँजाको उत्पादनदेखि उपभोग र कानुनसम्मका कुरा गरौँ। यदि चीन र अमेरिकाले उत्पादन र उपभोग मार्फत अर्थतन्त्रमा देखिने गरी लाभ लिन सक्छन् भने नेपालमा किन यो बहसको ढोका बन्द भयो? यदि तपाईँलाई यो बहस फेरि संसदसम्म पुग्नुपर्छ भन्ने लाग्छ भने यो स्टोरी तपाईँको लागि हो। नमस्कार, तपाईँलाई बिजनेस सेन्टरमा स्वागत छ। आजको विषय एउटा यस्तो बिरुवा जसले हजारौं वर्षदेखि मानव सभ्यतासँगै यात्रा गरिरहेको छ। कहिले औषधिको रूपमा, कहिले कपडाको रूपमा त कहिले प्रतिबन्धको शिकार भएर हो। गाँजा अर्थात् हेम्प र क्यानाबिसको वैश्विक अर्थतन्त्रबारे आज हामी कुरा गर्दैछौँ। विश्वमा देश अनुसारको आआफ्नो कानुन आकर्षित हुन्छ। सगरमाथादेखि बेजिङको माटो हुँदै अमेरिकाको डिस्पेन्सरीसम्म यो एउटा बिरुवाले कसरी अरबौं डलरको साम्राज्य खडा गरेको छ, आजको एपिसोडमा बुझ्ने प्रयास गरौँ। हजारौं वर्ष अगाडि चीनबाट गाँजाको उत्पादन सुरु भएको इतिहास छ। चीनमा हजारौं वर्ष अघि नै फाइबर र बिउका लागि गाँजाखेती गरिन्थ्यो, तर विश्व राजनीतिमा 20औं शताब्दीमा यो बिरुवालाई खलनायक बनाइयो। धेरै देशहरूले 90को दशकसम्म आउँदा नआउँदै यसमाथि कडा प्रतिबन्ध लगाइदिए। एउटा रोचक कुरा गरौँ प्राचीन समयको रसियाको, जति बेला ऊ विश्वकै सबैभन्दा ठुलो गाँजा उत्पादक देश थियो। 18-19औं शताब्दीमा रुसी गाँजाले युरोपभरिका जहाजका डोरी र त्रिपाल बनाउँथ्यो र सोभियत कालसम्म पनि यो उत्पादनमा अग्रणी नै रह्यो। तर आज त्यही रसिया विश्वकै गाँजा विरोधी कडा कानुन भएको देशहरूमध्ये एक हो, जहाँ 6 ग्रामभन्दा बढी साथमा राख्दा जेल सजाय हुन्छ। इतिहास र वर्तमान बीचको यो विरोधाभास आफैमा एउटा कथा हो जुन गाँजासँग जोडिएको छ। अनि तपाईँलाई लाग्ला नेपालमा पनि यस्तै इतिहास थियो कि? एक समय नेपालको गाँजा दक्षिण एसियाकै उत्कृष्ट मानिन्थ्यो र 19औं शताब्दीमा अन्तर्राष्ट्रिय व्यापारमा पनि यसको राम्रो पहुँच थियो। तर विक्रम सम्वत 2008 सालतिरबाटै सरकारले खेती घटाउने आह्वान गर्न थाल्यो र क्रमशः पूर्ण रूपमा प्रतिबन्ध लगायो। अब कुरा गरौँ आजको गाँजा बजारको। सन् 2026मा विश्वव्यापी हेम्प बजार करिब 3.5 देखि 8.8 अर्ब डलरको हाराहारीमा छ र आगामी वर्षहरूमा वार्षिक 18 देखि 23% सम्मको दरले बढ्ने प्रक्षेपण छ। अमेरिकामा मात्रै कानुनी क्यानाबिस उद्योगले 2025मा अर्थतन्त्रमा करिब 149 अर्ब डलर योगदान दिएको छ। गाँजाको विषयमा सबैभन्दा चाखलाग्दो कथा भने चीनको छ। चीन गाँजा उपभोगमा होइन, उत्पादनमा विश्वकै दिग्गज हो। चीनले विश्वको करिब 50 देखि 70% गाँजाको औद्योगिक उत्पादन गर्छ। विशेष गरी युन्नान र हेलोङजियाङ प्रान्तले मात्रै विश्वको कुल गाँजा फाइबर उत्पादनको 70% हिस्सा ओगट्छन्। अनि विरोधाभास पनि हेरौँ, के सबै राम्रो मात्रै हुन्छ? होइन। विश्वकै ठुलो उत्पादक भए तापनि चीनले आफूले उत्पादन गरेको लगभग सबै निर्यात गर्छ। करिब 90% उत्पादन अमेरिका, जर्मनी, बेलायत, नेदरल्यान्ड्स र जापानमा पठाइन्छ। चीनभित्रै भने औद्योगिक रूपमा गाँजालाई औषधि वा खाद्यमा प्रयोग गर्न प्रतिबन्धित छ र सौन्दर्य प्रसाधनमा समेत गाँजामा पाइने एउटा तत्त्व अर्थात् क्यानाबिडियोल प्रयोगमा निषेधित छ। सिधा भाषामा भन्दा चीनले उत्पादन गर्छ तर आफै उपभोग गर्दैन। हेर्नुहोस् है, चीन गाँजाको निर्यातमुखी उत्पादनको हब बनेको छ। यसैले चीनलाई विश्वको गाँजा फ्याक्ट्री भन्न मिल्छ तर गाँजा बजार भन्न मिल्दैन। उपभोगको हिसाबले अमेरिका र युरोप भने फरक फरक ध्रुवमा उभिएका छन्। अमेरिकामा सक्रिय गाँजा उपभोक्ता 15% छन्। जनसङ्ख्या र 24 राज्यमा वयस्कलाई प्रयोगमा कानुनी रूपमा प्रतिबन्ध लगाइएको छ। युरोपमा भने कुनै साझा नीति नै छैन। जर्मनीले आंशिक वैधता दिएको छ भने धेरै देशमा अझै पनि कडाई छँदैछ। युरोप भए पनि जर्मनीमा वैध छ तर फ्रान्समा स्वत मान्य हुँदैन। कतिपय वस्तु उपभोगको नीतिको सवालमा कठोर र लचिलो हुन सक्छन्, सबैका आफ्ना प्रावधान हुन सक्छन्। रसिया र भारतमा भने उपभोग अझै निषेधित नै छ, तर औद्योगिक प्रयोगको लागि भने हेम्पलाई क्रमशः सहज बनाउँदै लगेको देखिन्छ। भारतमा उत्तराखण्ड र हिमाचल प्रदेशले यो खेती गर्नको लागि इजाजत पत्र दिइसकेको छ र दिल्ली हाइकोर्टले सङ्घीय सरकारलाई नीति पुनरावलोकन गर्न निर्देशन समेत दिएको छ। अब कुरा गरौँ गाँजाका फाइदा र बेफाइदाको बारेमा। फाइदा हेर्ने हो भने गाँजा ठुलो राजस्वको स्रोत बन्न सक्छ। अमेरिकामा मात्रै 2014 देखि हालसम्म 28.4 अर्ब डलर कर उठिसकेको छ गाँजाबाट। रोजगारी सिर्जनाको अर्को बाटो छँदैछ। अमेरिकामा हाल 4 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी यही कारण चलिरहेको छ। किसानलाई त उच्च मूल्यको नगदे बाली भइहाल्यो, साथै हेम्पबाट कपडा, हेम्पक्रिट जस्तो निर्माण सामग्री, कागज र प्रोटिनयुक्त खाद्य पदार्थ बन्ने भएकोले यो दिगो र वातावरण मैत्री उद्योगका रूपमा पनि लोकप्रिय बन्दैछ। अब बेफाइदाको दृष्टिकोणले पनि हेरौँ।
नियमन जति जटिल छ, नियम कानुन देश र राज्य अनुसार फरक फरक हुने भएकाले व्यवसायीलाई अन्यल हुन्छ। अमेरिकामै हेर्ने हो भने बजार अब परिपक्व हुँदै मूल्य घट्दै गएको छ, जसले कर र राजस्वमा पनि दबाव सिर्जना गरिरहेको छ। सामाजिक तहमा हेर्दा नशाजन्य दुरुपयोग, स्वास्थ्य जोखिम र नियमनविहीन कालोबजारीको जोखिम पनि उत्तिकै छ। हामीलाई लाग्ला सिधै नेपालको कुरा गरौँ न। अब हेरौँ नेपालको सन्दर्भमा के होला त। नेपालका लागि फाइदा प्रशस्त देखिन्छ। हाम्रो हिमाली र पहाडी भूभागमा गाँजा स्वतः उम्रन्छ, अर्थात् उत्पादन लागत लगभग न्यून हुन्छ। हेम्प उद्योग हाल पनि जीवितै छ नेपालमा। करिब 261 साना उद्योग, 50 जिल्लाका 1,70,000 हेक्टर जमिन र 25,000 घरधुरी यसमा आश्रित छन्। वैधता दिएमा वैदेशिक रोजगारीमा निर्भरता घट्न सक्छ, निर्यात मार्फत विदेशी मुद्रा आर्जन बढ्न सक्छ र किसानको आम्दानी पनि बढ्न सक्छ। हालै गण्डकी प्रदेशले औषधिजन्य र औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई कानुनी मान्यता दिइसकेको छ। यो सम्भवतः अरू प्रदेशका लागि पनि नमुना बन्न सक्छ। तर बेफाइदा र जोखिमतर्फ हेर्दा राष्ट्रिय नीति अझ स्पष्ट छैन। कारोबार र उपभोग दुवै गैर कानुनी मानिन्छ। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न प्रशोधन र प्रमाणीकरण जस्तै टेट्राहाइड्रोक्यानाबिनोल THC परीक्षणको पूर्वाधार नेपालमा सीमित छ र छिमेकी भारत र चीन दुवै आफ्नै तरिकाले यो उद्योगमा अगाडि बढिरहेकाले नेपालले ढिलो गरे बजार घुम्ने जोखिम पनि उत्तिकै छ। समग्रमा हेर्ने हो भने गाँजा अब केवल विवादको विषय मात्र होइन, यो एउटा प्रचुर सम्भावना बोकेको भौगोलिक आर्थिक सम्भावनाको ढोका बनिसकेको छ, जहाँ चीन उत्पादन र निर्यातमा अगाडि छ, अमेरिका उपभोग र कर राजस्वमा अगाडि छ, युरोप खण्डित नीतिका बीच बिस्तारै खुल्दैछ र नेपाल जस्ता देशले आफ्नो भौगोलिक हितलाई नीतिगत अस्पष्टताको अभावमा बजार गुमाइरहेका छन्। आगामी दिनमा यो बहसको विषय बन्छ या बन्दैन त्यो भने हेर्न बाँकी छ। हवस् त, गाँजा अर्थतन्त्रको बहस आजलाई यति नै। भोलि अर्को विषय लिएर बिजनेस सेन्ट्रलमा यहाँलाई भेट्न आउनेछु। तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। नमस्कार।